हामीले यस बसाइमा 11को कम्पलसरी इङ्ग्लिसमा रहेको last poem The Gift in War Time Tran Mong टूको कवितालाई उठाएका छौँ। यो ट्रान मोङ टूको कथालाई चाहिँ भ्यान फ्यानले इङ्ग्लिसमा ट्रान्सलेट गरेको छ भनेदेखि यो The Gift in War Time चाहिँ एउटा वार पोएम हो, जसले चाहिँ भियतनाम वार, जो अमेरिका र भियतनाम बीच 1954देखि 1975सम्म भएको भयानक युद्धले के के क्षति गर्यो भन्ने कुराहरूलाई चाहिँ यो कवितामा देखाएको छ। र अब यस कविताको बारेमा, यस कवितालाई चाहिँ वार पोएम भन्नुपर्दा के के हुन्छ त, वार पोएममा त्यसले के कुरालाई समेट्छ र वारले चाहिँ मान्छेहरूलाई के कुरा दिन्छ एज अ गिफ्ट भनेर भन्दाखेरि चाहिँ The Gift in War Time is a war poem. यो war time, The Gift in a War Time चाहिँ एउटा युद्ध कविता हो, जसमा चाहिँ कविले ट्रान मोङटु, जो भियतनामकै हुनुहुन्छ, जो चाहिँ पछि भियतनाम वार सकेपछि 1975मा युएस सिफ्ट हुनुभएको छ। र हामीले यो मान्न सक्छौँ कि यो कवितालाई पढ्दै गर्दाखेरि चाहिँ ट्रान मोङटुले आफ्नो बिलभलाई त्यो भियतनाम वारमा गुमाएको छ र ऊ चाहिँ त्यो वारमा ट्रान मोङटुले आफ्नो बिलभलाई मात्रै होइन, अमेरिकाले 57,000 अराउन्ड आफ्नो सोल्जर्सहरू गुमाएको छ भने भियतनामले 2 मिलियन पिपल्स, 20 लाख अराउन्ड मान्छे गुमाएको छ। अझै पनि भियतनाम वार अमेरिकाको इतिहासमा कालो दाग बनेर बसेको पाउन सक्छौँ। र यो वार टाइम कवितामा चाहिँ कवि चाहिँ आफ्नो एन्टी वार ओपिनियन राख्नुहुन्छ र anti war advocates for peace and criticize the war. Anti वारहरूले, जसले युद्धलाई मन पराउँदैन, उनीहरूले चाहिँ शान्तिको बारेमा एडभोकेट गर्छ, वकालत गर्छ र युद्धलाई चाहिँ क्रिटिसाइज गर्छ। अनि anti war poem explores the death, horror and destruction caused by war. Anti war पोएमले चाहिँ त्यो वारमा भएको कुराहरूलाई देखाउँछ, त्यहाँको मृत्युहरू, त्यहाँको भयहरू र त्यसले गर्ने क्षतिहरूलाई देखाउँछ भने वार चाहिँ एगेन्स्ट ह्युमेनिटी हुन्छ होइन, मानवता विरुद्ध हुन्छ भन्ने कुरालाई देखाउँछ। वार टाइमको गिफ्ट चाहिँ के के हो त भन्दाखेरि वारले मान्छेलाई दिने गिफ्ट भनेको चाहिँ डेड बडिजहरू हो होइन, coffin, injury, separation, melancholy, farewell, hate, disrespect, dead soldiers, medal, uniform, locket, watch, flower and letter from the army headquarter. युद्धले यही नै कुराहरू दिन्छ। अनि राइट now also है, हामी अमेरिका र युक्रेन, सरी युक्रेन र रसियाको वारलाई देख्न सक्छौँ होइन। त्यो वारले विध्वंस भन्दा केही पनि ल्याउँदैन, त्यो ह्युमन काइन्डको लागि राम्रो हुँदैन, त्यही कुरा नै छ। विशेष गरी चाहिँ ट्रान मोङ टूले चाहिँ आफ्नो बिलभडलाई उसले के अफर गर्यो र उसको बिलभले उसलाई के दियो वारले भनौँ न होइन, उनीहरूको बिचमा खडा भएको वारले के दियो भन्ने कुराहरू छ। यो कवितामा चाहिँ सातवटा स्टेन्जाहरू छ, एउटा पर्टिकुलर प्याटर्नमा छ भने फर्स्ट स्टेन्जाले, हरेक स्टेन्जाहरू चार चार लाइनको छ। फर्स्ट स्टेन्जाले I offer you भन्छ, त्यसपछि सेकेन्ड स्टेन्जाले चाहिँ you give me होइन, मैले तिमीलाई दिएँ, के के दिएँ भन्छ र बदलामा तिमीले मलाई के के दियौ भन्ने कुरा। फर्स्ट स्टेन्जामा तिमीलाई मैले के के दिएँ भन्छ र सेकेन्ड स्टेन्जामा गएर चाहिँ दोस्रो खण्डले उसलाई के दियो होइन, तिमीले चाहिँ मलाई के दियो भन्छ वारको सोल्जरले, उसको बिलभले। अनि फेरि अर्को सेकेन्ड लाइन स्टार्ट हुँदा पनि I offer you भन्छ र तिमीले चाहिँ बदला मलाई के दियो भन्छ होइन। अब यो कविता सरसर्ती हेर्दाखेरि हामीलाई यही लाग्छ होइन, she has lost her beloved in this Vietnam war. Okay, let's go on poem कविता। अब कविता चाहिँ कस्तो छ भन्दाखेरि है, I offer you roses होइन, मैले तिमीलाई गुलाफहरू दिएँ, प्रेममा गुलाफहरू दिइन्छ होइन। Buried in your new grave होइन, तिम्रो चिहानमा होइन, भर्खरै बनाएको तिम्रो चिहानमा मैले तिमीलाई गुलाफहरू दिएँ। मैले मेरो वेडिङ गाउन होइन, विवाहमा लगाएको, हामीले विवाहमा लगाएको, विशेष गरी मैले लगाएको गाउन लुगा त्यो पनि अफर गरेँ। To cover your tomb still green with grass, त्यो तिम्रो चिहानलाई छोप्नको लागि, जहाँ अझै पनि हरियो घाँसहरू मैले देख्न सक्छु, धेरै भएको छैन भन्छ। अनि तिमीले चाहिँ मलाई के दियौ त भन्दा you gave me medals together with silver stars, तिमीले मलाई तिम्रो मेडलहरू दियो, त्यहाँ सिल्भर स्टारहरू थियो र पहेँलो फुली काँधमा हुने त्यो ब्याजमा, सिपाहीले लाउने ब्याजमा त्यो दियो।
जो अनयुज्ड एन्ड स्टिल साइनिङ। तिमीले युद्धमा वीरता देखाएर आफ्नो ज्यान आहुति गरे बापत पाएको तिम्रो फुली जो अझै पनि प्रयोग गरेको थिएन, अझै पनि चम्किरहेको थियो, त्यो चाहिँ तिमीले मलाई दियौ, जो चाहिँ म चाहन्न थिएँ, म तिमीलाई चाहन्थेँ। हामी बिचको युद्धले मैले दिएको कुराहरूको बदलामा तिमीले मलाई फरक कुरा दियो भन्छ। मैले तिमीलाई मेरो जवानी दिएँ, my youth, मेरो जीवन दिएँ। The days where we were still in love, त्यो दिनहरू पनि दिएँ जहाँ अझै हामी प्रेममा थियौँ, प्रेममा रहिरहेका थियौँ। My youth died away, मेरा जवानीहरू, मेरो जीवनको सुन्दर दिनहरू बितेर गए। When they told me the bad news, जब तिनीहरूले मलाई नराम्रो समाचार सुनाए कि तिमी अब यो संसारमा छैनौ, तिमी शहीद भयो भन्ने कुराहरूले। त्यसपछि मैले के पाएँ त? You gave me the smell of blood from your war dress. तिम्रो युद्धको जो कम्ब्याटहरू थिए त्यसबाट मैले रगतको गन्धहरू पाएँ, तिम्रो खुन, तिम्रो शत्रुको खुन। So that I may be moved. त्यही भएर म हताश भएँ, म ढलेँ, मतलब म जीवनसँग हारेँ। I offered you clouds. मैले तिमीलाई त्यो सपनाहरू दिएँ। That lingers on my eyes on summer days, जो समर डेजहरूमा, असल दिनहरूमा त्यो मेरो आँखामा रहिरहेको थियो। I offer you cold winters. मैले तिमीलाई सबै न्यानो प्यारो चिजहरू दिएँ। Amid my spring time of life, जो मेरो जीवनको माझमा, मध्य समय, मेरो जीवनको सबैभन्दा उत्कृष्ट स्प्रिङमा रहेको कुराहरू थिए। मैले तिमीलाई ती सबै दिएँ, मेरो सपनाहरू दिएँ, मेरो न्यानोपन, मेरो खुसी, मेरो आभा सबै दिएँ। अनि तिमीले मलाई के दियौ त? You gave me your lips with no smile. कहिले नमुस्कुराउने तिम्रो ओठहरू दियौ। तिमीले त्यो पाखुराहरू दियौ जहाँ थोरै पनि प्रेमको अनुभूति थिएन। तिमीले मलाई तिम्रो त्यो आँखाहरू दियौ जसले दृश्य देख्ने साहस राख्दैन थियो, र तिम्रो त्यो अचल शरीर दियो। मैले तिमीलाई सबै कुराहरू, सुन्दर कुराहरू, मेरो जीवनको सबै कुराहरू दियो र तिमीले दिएका ती कुराहरू थिए जसको कारण चाहिँ यो युद्ध थियो। सिरियसली होइन, I apologize to you. म एकदमै घनीभूत तिमीसँग माफी चाहन्छु र तिमीलाई अर्को जुनीमा भेट्ने बाचा गर्छु र त्यो अर्को जुनीमा म त्यही युद्धको बमका छर्राहरू बोकेर उभिनेछु चिनोको रूपमा, ताकि हामीले एकअर्कालाई चिन्न सकोस्। This is the war poem that shows the sadness of a woman who has missed her husband in Vietnam War. यो अब सरस्वती एउटा कविता जस्तो मात्रै लाग्छ, साँच्चीकै भन्ने हो भनेदेखि युद्धले गर्दा मान्छेले के के कुराहरू गुमाउँछ भन्ने कुराहरू होइन। अब हामी त पोएम पढ्छौँ and then yes we try to feel it. बस जसले रियल लाइफमा भोगेको होइन होला, भोगेको होला, अनि they know that yes the pain, तिनीहरूलाई चाहिँ अफकोर्स त्यो पेन होइन, आफैले प्रत्यक्ष रूपमा त्यो पेन भोग्नेहरूलाई चाहिँ थाहा होला होइन कति पीडादायी हुन्छ भनेर। ओके, पोइम यही नै छैन, let's go on poem. यो पुरै कविताले भियतनाम वारमा होइन अमेरिकन्सहरू मरेको, भियतनामिजहरू मरेको, अनि त्यसपछि त्यसले के के कुरा गुमायो भन्ने कुराहरू छ। जे भए पनि पोइट ट्रान मोङ टु के भन्नुहुन्छ भने होइन, युद्धले कसैको पनि भलो गर्दैन, युद्धले धेरै कुराहरू खोज्छ मान्छेबाट होइन भन्ने कुरा छैन। The Gift in War Time is a poignant poem that express the sorrow and loss caused by war. एकदम सर्पेन तरिकाले टक्क यो कविताले यस्तो मजाले भन्छ होइन, युद्धले गर्दाखेरि मान्छेले के के कुरा गुमाउनु पर्छ भन्ने कुराको पीडा देखाएको छ। And you can find all just and here is the understanding the text. अब यहाँ टेक्स्ट अन्डरस्ट्यान्डिङ कुरा छ, which the speaker addressing and why, कसलाई भन्दैछ भन्दा होइन, maybe her husband beloved whom she lost in Vietnam War. अब why can't the person not hear भन्छ, किन सुन्दैन भन्दाखेरि मरेको छ भन्ने नै हामीले होइन, उसले गुमाएको छ, युद्धमा मारिएको छ। That's why. What can you infer about the speaker's feelings for the person addressed as you? तिमी, कविले यहाँ तिमी भन्दै गर्दाखेरि होइन के कुरा छ भने एकदम प्रेमिलो होइन तिमी भन्ने शब्द उसले यति भित्रबाट सम्बोधन गरेको छ होइन, आफ्नो पुरानो दिनहरूलाई सम्झिँदै। र अझ यति पनि भन्छ कि होइन, म प्रमिस गर्छु अर्को जुनीमा होइन तिमीसँगै बाँच्छु, तिमीसँगै भेट्छु म होइन, त्यो सापनेल वनको छर्राहरू बोकेर आउँछु ताकि हामी एकअर्कालाई चिनोस् भनेको छ। Go through yourself, reference to the context होइन, go yourself. I do not want to make video long है। पोएमको थिम के हो भन्दाखेरि होइन यही हो, कति वार चाहिँ इनह्युमेनिटी हुन्छ, क्रुएल्टी हुन्छ, यसले कति धेरै नेगेटिभ इम्प्याक्ट्सहरू ल्याउँछ होइन, यसले कसरी एउटा मान्छेलाई एउटा परिवारलाई बर्बाद गर्छ भन्ने कुराहरू छ। अहिलेको समयमा होइन कति संस्थाहरू छ, they are working to stop nuclear war होइन, र पनि भइराखेको छ। Why these things are happening in this universe, किन होइन यो ब्राह्मणमा यस्तो कुराहरू भइराखेको होला। Maybe they want to be a superior than others, they want to show their technologies and they want to make their own domain sectors. त्यसैले होला मान्छेहरू लडाइँ गरिराखेका छन्। What does the speaker offer in this poem? What does the person addressed as you give in return? What does the speaker offer in this poem? यो स्पिकरले चाहिँ अफर के गरेको छ भन्दा रोजेस अफर गरेको छ, वेडिङ गाउन अफर गरेको छ, आफ्नो जवानी सबै कुराहरू गरेको छ होइन। बदलामा के पायो भन्दाखेरि pain, memories, arms without tenderness, यी कुराहरू पायो भन्ने कुराहरू गर्छ होइन। And reference beyond the context. One way to get relief from grief is to write or talk about it. In your opinion, how might the speaker in this poem have benefited from saying what she said? Explain. भन्छ नि, दुःख बाँडे आधा हुन्छ, सुख बाँडे दोबर। So through this poem she may get relief, yes, or just you want to convey the message that why war is very devastating, is how people lose their beloved ones, how family ruined due to war. यही कुराहरूलाई उसले भन्न खोजेको छ। उसले आफ्नो मेमोरिजहरूलाई प्रिजर्भ गरेर राखेको छ। Overall, expressing grief through poetry transforms sorrow into something meaningful instead of being consumed by her pain. Okay, write an essay. The effects of war. Effects of war. Okay, here's the answer is the effects of war. Okay, go yourself through this, and thank you all for going through my videos. I hope it became helpful for you, and if it became helpful for you, then please don't forget to subscribe my channel. And yes, if you have any suggestion, please don't forget to pin in comment section. See you soon next video. Till there, let's say goodbye. Have a nice time. Take care. See you soon in next video. Bye bye.